अधिकृत तथा सहायक मतदान अधिकृतहरूका लागि मतदान तथा मतगणना प्रशिक्षक प्रशिक्षण कार्यक्रम। कसैको पक्ष विपक्षमा नभई निष्पक्ष र तटस्थ भएर काम गर्न आग्रह। भाषणमा रमाउने नेता भन्दा जनताको दुःखमा साथ दिने नेतृत्व चयन गर्नुपर्ने वन मन्त्री पाण्डे। अनावश्यक भ्रम फैलाएर मतदाता प्रभावित पार्न खोजेको आरोप। देशमा विकासको लहर ल्याउनका लागि वाम गठबन्धन गर्नु परेको माओवादी केन्द्रका अध्यक्ष दाहालको स्पष्टोक्ति। विकास र समृद्धिका लागि आफू गृह जिल्ला आएको भनाई। र समृद्ध नवलपुरको परिकल्पना साकार बनाई महिला अधिकार अनुभूति गराउने गरी कार्य गर्ने नवलपुर 1का उम्मेद्वार पराजुलीको प्रतिबद्धता। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा विकासको लहर ल्याउनका लागि वाम गठबन्धन गर्नु परेको बताउनु भएको छ। संयुक्त वाम गठबन्धनले शनिबार शिवनगरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले विकासको लहरमा समाहित हुन सबैसँग आग्रह समेत गर्नुभएको छ। चितवनको अभिमतबाट राष्ट्रको नेतृत्व आफूले गर्न लागेको भन्दा अध्यक्ष दाहालले सही समयमा सही निर्णय गर्नुपर्ने बताउनु भएको हो। उहाँले यो देशको सामाजिक न्यायका निमित्त आफ्नो उम्मेदवारी रहेको भन्दै अब आफ्नो एजेन्डा आर्थिक समृद्धिको रहेको बताउनु भएको छ। लामो समयसम्म राजनीतिक उपलब्धि प्राप्तिका लागि लागेको चर्चा गर्दै अध्यक्ष दाहालले अब सबै मुलुकको समृद्धिका लागि जुट्नुपर्ने बताउनुभयो। उहाँले चितवनको विकास र समृद्धिका लागि आफू गृह जिल्ला आएको पनि बताउनु भएको छ। सो अवसरमा भरतपुर महानगरपालिका 19 को बखान सहकारी संस्थाका अध्यक्ष मोहन सिंह लामा, प्रकृति आमा समूहकी अध्यक्ष सन्जु तामाङ लगायत कांग्रेस त्यागेर माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ। उहाँहरूलाई अध्यक्ष दाहालले पार्टीमा स्वागत गर्नुभएको थियो। वाम गठबन्धनबाट नवलपुर 1 को प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिनुभएका माओवादी नेता भविश्वर पराजुलीले नवलपुरको विकासका लागि उम्मेदवारी रहेको बताउनु भएको छ। नमस्ते टेलिभिजनको चुनावी बहस नमस्ते विशेषमा कुरा गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। नेता पराजुलीले अनियमितता रहित समाज निर्माण र समृद्ध नवलपुरको परिकल्पना साकार बनाउनका लागि नै आफूले उम्मेदवारी दिएको बताउनु भएको छ। विशेष गरी नवलपुर क्षेत्रमा पुरुष उम्मेद्वार भन्दा महिला उम्मेद्वार बढी रहेका छन्। महिला विकासका लागि अधिकारका लागि वाम गठबन्धनको जित्न अनिवार्य रहेको उहाँले बताउनु भएको हो। आफ्नो जिम्मेवारी पूरा गर्ने समेत उहाँले बताउनु भएको छ। लामो समयसम्म नवलपुरका जनताले विकासको आशामा भोट दिए पनि त्यसको सदुपयोग नभएको भन्दै यसपटक मत हाल्ने समयमा सचेत बन्न पराजुलीले आग्रह गर्नुभएको हो। महिलालाई राज्यको सबै तहमा 50% अधिकार स्थापित गराउन आवश्यक रहेको बताउँदै राज्यले दिएको अधिकार महिला अधिकारलाई अनुभूति गराउने गरी कार्य गर्ने बताउनु भएको छ।
मेरो यस क्षेत्रमा उम्मेदवारी किन भन्ने प्रश्न गर्नुभयो। यसमा मुख्य कुरा के हो भन्दाखेरि यस क्षेत्रको समस्या समाधान गर्न, यो क्षेत्रलाई विकास र समृद्धिको दिशामा अगाडि बढाउनको निमित्त र अर्को चाहिँ निकै गम्भीर प्रश्न गर्नुभयो। यहाँ आधा आकाश ढाक्ने महिलाहरू हुनुहुन्छ, उहाँहरूको हकित र अधिकारका निम्ति विगतमा लामो समयदेखि सङ्घर्ष गऱ्यौँ। मुख्यतः हामी वामपन्थीले ठुलो त्याग तपस्या र बलिदान गऱ्यौँ र हामी यो 62-63 सालको जनआन्दोलन पश्चात 2072 सालको चाहिँ संविधान जारी गर्दासम्म महिलालाई हामीले राज्यको नीति निर्माण तहमा समानुपातिक समावेशी हिसाबले समावेश गर्ने खालको चाहिँ अधिकार प्रत्याभूति गरेका छौँ। एउटा अब यो पनि अझै कमी छ। हामीले त अब महिलालाई राज्यका सबै तहमा 50% अनिवार्य सहभागिता गराउने भनेर सोचिराखेका छौँ। किनभने यो मुलुकलाई यहाँसम्म ल्याइपुर्याउनुको निमित्त महिलाहरूको खुबीको कुरा मात्रै होइन, ठुलो चाहिँ बलिदान चाहिँ महिलाहरूले गरेका छन्, ठुलो त्याग गरेका छन् र ठुलो चाहिँ सङ्घर्ष गरेर यो मुलुकलाई यहाँसम्म ल्याइपुर्याउनुको निम्ति महिलाहरूको ठुलो भूमिका छ। त्यसैले पनि र अर्को यो मुलुकलाई हामीले छोटो अवधिमा विकास र समृद्धिको दिशामा लैजान खोजिराखेका छौँ, त्यसको लागि पनि महिलाहरूको ठुलो भूमिका रहन्छ। त्यसैले अब राज्यले दिएको चाहिँ अब जुन अधिकार छ त्यो अधिकारलाई हामीले जीवन व्यवहारमै अनुभूति गर्ने गरी अब जुन संविधान बनेको छ त्यो संविधानलाई चाहिँ हामीले कार्यान्वयन गराउनको लागि र थप अधिकार प्रत्याभूति गराउनको लागि हामीले अहिले सोचिराखेका छौँ र विगतमा नै सोच्यौँ र यहाँसम्म यो अधिकार यहाँसम्म दिएका छौँ र अझै थप अधिकारका लागि हामी वामपन्थीहरू एक भएका छौँ र यो वामपन्थी एकतालाई सफल पार्न, वामपन्थी साझा उम्मेदवारलाई विजय गराउनको निमित्त महिलाहरूले पनि अहिले यो बेला चाहिँ वामपन्थी उम्मेदवारलाई आफ्नो अमूल्य मत दिएर विजय गराउन जरुरी छ।
चितवनको भरतपुरमा रहेको चितवन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले संस्थाका ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ। संस्थाको 21औं वार्षिक उत्सवको अवसर पारेर संस्थाले 27 जना वृद्ध वृद्धाहरूलाई सम्मान गरेको हो। संस्थाले आफ्ना शेयर सदस्य मध्ये 80 वर्ष नाघेका 15 जना पुरुष र 12 जना महिलालाई सम्मान गरेको थियो। समाजमा रहेका ज्येष्ठ नागरिकलाई इतिहास भएको र उनीहरूसँग भएको ज्ञानलाई मनन गर्न सकेमा समाज परिवर्तन गर्न सहज हुने संस्थाका अध्यक्ष भुवन आचार्यले बताउनु भएको छ। समाजका हरेक व्यक्ति ज्येष्ठ नागरिक हुने भएकाले आफ्नो बाबुआमालाई सबैले सम्मान गर्नुपर्नेमा आचार्यले जोड दिनुभयो। संस्थाका ज्येष्ठ सदस्यहरूलाई जिल्ला सहकारी संघका अध्यक्ष टीकाराम भट्टराई, नेप्सक्युन सञ्चालक शान्ति अधिकारी, नेप्सक्युन सञ्चालक भरप्रसाद अधिकारी, चितवन जिल्ला बचत तथा ऋण सहकारी संघका अध्यक्ष तेजनबहादुर खड्का लगायतले दोसल्ला ओढाएर सम्मान पत्रबाट सम्मान गर्नुभएको थियो। यस्तै चितवन बचत तथा ऋण सहकारी संस्थाले सो कार्यक्रममा राष्ट्रिय माध्यमिक विद्यालय कृष्णपुरमा अध्ययनरत 2 जना विद्यार्थीलाई छात्रवृत्ति समेत प्रदान गरेको छ। त्यस्तै वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको विविध खेलकुद कार्यक्रमका विजेताहरूलाई पुरस्कार समेत प्रदान गरिएको थियो। यसैगरी शनिबार आयोजना गरिएको रक्तदान कार्यक्रममा 16 जना महिला सहित 58 जनाले रक्तदान गरेका छन्। नौरङ्गे टोल विकास संस्था भरतपुर 12 ले आफ्नो टोल आफै स्वच्छ बनाउनु पर्ने भन्दै शनिबार सरसफाई कार्यक्रम गरेको छ। घर मात्र नभई टोल र समाज नै स्वच्छ सफा बनाउनु पर्ने प्रत्येक नागरिकको कर्तव्य रहेको र सरसफाई कार्यक्रम आयोजना गरेको टोल विकास संस्थाले जनाएको हो। नौरङ्गे टोल विकास संस्था भरतपुर 12 ले आफ्नो टोलको सरसफाई गर्ने गरेको छ, जसमा प्रत्येक घरबाट एकजना व्यक्ति उपस्थित रहने टोलकी सबिना अधिकारीले बताउनु भएको हो। मानिस आफू मात्र नभई आफ्नो वरपर टोल सफा राखेमा मानिस सधैँ स्वस्थ र निरोगी रहन सहयोगी हुने नौरङ्गे टोल विकास संस्थाले जनाएको छ। सचेतनाका कार्यक्रमहरूमा महिला र पुरुष समान सहभागिताको लागि आह्वान गरिदिन ठिमुराका स्थानीय महिलाहरूले आग्रह गरेका छन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत शनिबार ठिमुरामा आयोजना गरिएको सचेतना कार्यक्रममा उनीहरूले महिलालाई मात्र सचेत गराएर परिवर्तन सम्भव नभएको बताएका हुन्। महिला स्वास्थ्य प्रजनन तथा परिवार नियोजन सम्बन्धी सचेतना कार्यक्रममा सहभागी महिलाहरूले आफूले कुरा बुझेर गए पनि श्रीमानलाई बुझाउन नसक्दा समस्या समाधान हुन नसकेको गुनासो गरेका हुन्। परिवार नियोजनका अस्थायी साधन प्रयोग गर्नेदेखि स्थायी बन्ध्याकरणसम्मका ज्ञानका कुरा दुवैलाई साथमा सिकाउने कार्यक्रम ल्याउन समेत माग गरिएको छ। नारायणी पब्लिक स्कुल भरतपुर 11, माइती नेपाल भरतपुर, स्पन्दन नेपाल भरतपुर, प्रगति पोलिक्लिनिक सिफोटुले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा महिलाको प्रजनन स्वास्थ्य तथा परिवार नियोजनको महत्वका बारेमा जानकारी गराइएको हो। कार्यक्रममा स्त्री रोग विशेषज्ञ डाक्टर सुनिल आचार्यले महिलाहरूले राखेका स्वास्थ्य समस्याबारे जिज्ञासाको समाधान गर्दै सचेत रहन आग्रह गर्नुभएको छ। साथै लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई जोडेर हिंसाका प्रकार र यसका विरुद्ध आवाज उठाउन समेत सचेत गराइएको छ। कार्यक्रममा माइती नेपाल भरतपुरका कार्यक्रम संयोजक ईश्वर गिरीले मानव बेचबिखन महिलामाथि हुने हिंसाको भयानक रूप स्वरूप भएको बताउनु भएको छ। शारीरिक, मानसिक, घरेलु हिंसा सबैको प्रतिकार गर्न सचेत हुन जरुरी रहेको उहाँले जोड दिनुभएको छ। हिंसा सहनु पनि अपराध भएको उल्लेख गर्दै त्यसका विरुद्ध आवाज उठाउन उहाँले आग्रह गर्नुभएको हो। कार्यक्रममा नारायणी पब्लिक स्कुल भरतपुरका सञ्चालक अनिता खनाल, स्पन्दन नेपाल भरतपुरका अध्यक्ष बिमला दाहाल, प्रगति पोलिक्लिनिकका प्राविधिक पुरुषोत्तम तिवारी, सिफोटुका कार्यक्रम संयोजक सावित्री बराल, सामाजिक अभियन्ता शिवराज गिरीले मन्तव्य व्यक्त गर्नुभएको थियो। उहाँहरूले सकारात्मक सोचका साथ समाज परिवर्तनमा सहभागी हुन ससाना परिवर्तनले समेत महत्व राख्नेमा जोड दिनुभएको छ। भरतपुर महानगरको ग्रामीण भेग ठिमुरामा आयोजित सो कार्यक्रममा सहभागीलाई सफा देखिने हातमा हुने कीटाणु संख्या प्रत्यक्ष रूपमा माइक्रोस्कोपबाट देखाउँदै हात धुन प्रेरित समेत गरिएको छ। कार्यक्रम स्थानीय ज्येष्ठ नागरिक शिवकुमारी खड्काको अध्यक्षतामा भएको हो।
अब खेल समाचार। लायन्स क्लब अफ नारायणगढ र लियो क्लब अफ नारायणगढको संयुक्त आयोजनामा Right Hand Associate Lions Leo Inter College futsal प्रतियोगिता सुरु भएको छ। नारायणगढको क्षेत्रपुर स्थित ब्रदर्स फुटसल एरिनामा प्रतियोगिता सुरु भएको हो। प्रतियोगिताका लायन्स क्लब इन्टरनेसनलका पूर्व डिस्ट्रिक्ट गभर्नर प्रभात कुमार जोशीले उद्घाटन गर्नुभएको थियो। सो क्रममा बोल्दै प्रमुख अतिथि जोशीले नेपालमा फुटसल प्रति बढ्दै गएको क्रेजले नयाँ खेलाडी उत्पादनका लागि यो प्रतियोगिता महत्वपूर्ण साबित हुने बताउनु भएको छ। उहाँले युवाहरूलाई अनुशासित र मर्यादित बनाउन पनि खेल क्षेत्रले महत्वपूर्ण भूमिका खेल्ने बताउनु भएको हो। कार्यक्रममा लियो डिस्ट्रिक्ट 325 पिटुका डिस्ट्रिक्ट एडभाइजर एवं प्रतियोगिताको title sponsor Right Hand Associate एजुकेसनका चितवन प्रमुख देवेन्द्र राज रेग्मी, डाफे एब्रोड कनेक्सन प्रालिका उमाकान्त पोखरेल, लियो क्लब अफ नारायणगढका प्रथम उपाध्यक्ष सुर्जन अधिकारीले मन्तव्य व्यक्त गर्नुभएको थियो। आरती सापकोटाले ध्वजाको अभिवादन र अमृता श्रेष्ठले लियो प्लेज वाचन गरेको कार्यक्रममा लियोको chief district adviser Prahlad Pradhan, Lions Club of नारायणगढका पूर्व अध्यक्ष उद्योग पिया, निवर्तमान अध्यक्ष उमेश पिया, लियो क्लब अफ नारायणगढका पूर्व अध्यक्षहरू मोहन गिरी, रबिन अधिकारी लगायतको उपस्थिति रहेको थियो। प्रतियोगिताको उद्घाटन सत्र लायन्स क्लब अफ नारायणगढका प्रथम उपाध्यक्ष जीवन कुमार गुप्ता र लियो क्लब अफ नारायणगढका अध्यक्ष राजु चौधरीको अध्यक्षतामा भएको थियो। शनिबार उद्घाटन खेलमा भानु मावि नारायणगढ र शान्ति एकाडेमी भरतपुर बीबीच प्रतिस्पर्धा भएको कार्यक्रममा संयोजक पवन सिलवालले जानकारी दिनुभएको छ। प्रतियोगितामा चितवन, नवलपरासी र काठमाडौँका कलेजका गरी 28 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले नगद 20,000 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछ भने उपविजेताले 10,000 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै सर्वाधिक गोलकर्ता र फेयर प्ले टिम अवार्ड प्रदान गरिने जनाइएको छ। यसका साथै अहिलेका लागि हामी नमस्ते समाचारको अन्त्यमा आइपुगेका छौँ। नमस्ते समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। मतदान अधिकृत तथा सहायक मतदान अधिकृतहरूका लागि मतदान तथा मतगणना प्रशिक्षक प्रशिक्षण कार्यक्रम। कसैको पक्ष विपक्षमा नभई निष्पक्ष र तटस्थ भएर काम गर्न आग्रह। भाषणमा रमाउने नेता भन्दा जनताको दुःखमा साथ दिने नेतृत्व चयन गर्नुपर्ने वन मन्त्री पाण्डे। अनावश्यक भ्रम फैलाएर मतदाता प्रभावित पार्न खोजेको आरोप। देशमा विकासको लहर ल्याउनका लागि वाम गठबन्धन गर्नु परेको माओवादी केन्द्रका अध्यक्ष दाहालको स्पष्टोक्ति। विकास र समृद्धिका लागि आफू गृह जिल्ला आएको भनाई। र समृद्ध नवलपुरको परिकल्पना साकार बनाई महिला अधिकार अनुभूति गराउने गरी कार्य गर्ने नवलपुर 1का उम्मेद्वार पराजुलीको प्रतिबद्धता। हवस् त, यसका साथै अहिलेका लागि नमस्ते समाचार सकिएको छ। तपाईँको गाउँ, टोल, छर छिमेकमा कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ अथवा समाचार बन्न सक्ने कुनै घटना, दुर्घटना वा विषयवस्तु छन् भने हामीलाई खबर गर्नुहोला। 056523585मा फोन वा tvnamaste@gmail.comमा इमेल गर्न सक्नुहुनेछ। नमस्ते टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।